नमस्कार, कार्यक्रम साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, नीति, नेतृत्व र नागरिकको आवाजलाई जोड्छौँ यस कार्यक्रममा। आजको विषयमा हामीले विशेष गरी पछिल्लो समय सामुदायिक क्याम्पसहरू, जुन नेपालमा समुदायको सहभागितामा, समुदायको उपस्थितिमा खुलेका सामुदायिक क्याम्पसहरूप्रति विद्यार्थीको आकर्षण बढ्दो छ, तर सरकारले जुन हिसाबले यी क्याम्पसहरूलाई प्राथमिकतामा राख्नु पर्थ्यो, लगानीको वातावरण बढाउनु पर्थ्यो या नयाँ कार्यक्रमहरू दिनु पर्थ्यो, त्यो नदिँदाखेरि विद्यार्थीहरू आज मजबुर भएर निजी क्याम्पसतर्फ जानुपर्ने अवस्था अहिले पनि कायम छ। अर्थात् समुदायले अपनत्व गरेको, समुदायले आवश्यकता देखेर खोलेका, समुदायको आवश्यकतामा खोलिएका यी क्याम्पसहरू अहिले देशैभरि करिब 600 को सङ्ख्यामा छन्। र आज हामी यिनै सामुदायिक क्याम्पसहरू सँगसँगै त्रिभुवन विश्वविद्यालयदेखि लिएर सरकारका तीन तहका अङ्गले कसरी हेरिरहेका छन्, किन ओझेलमा पर्दै गए त हाम्रा सामुदायिक क्याम्पसहरू, के छ यिनीहरूको अवस्था, कति विद्यार्थी अध्ययनरत छन् र सरकारले जसरी अहिले नयाँ सरकार आइसकेपछि शिक्षालाई प्राथमिकतामा राखेर काम गर्ने उद्घोष गर्दै गर्दाखेरि यी क्याम्पस चाहिँ सरकारको प्रायोरिटीमा छन् या छैनन्, यिनै विषयवस्तुलाई केन्द्रमा राखेर संवाद गर्नका लागि आज मसँग विश्वशान्ति चिरन मिलन क्याम्पसका क्याम्पस प्रमुख, यसै गरी नेपाल पब्लिक क्याम्पस सङ्घका उपमहासचिव हुनुहुन्छ नेत्रप्रसाद न्यौपाने। सर, स्वागत छ।
धन्यवाद।
सर, तपाईँ क्याम्पसको प्रमुख पनि र यिनै क्याम्पसको सङ्घको उपमहासचिव पनि। सबैभन्दा पहिला यो धेरै मान्छेलाई जानकारी त होला, कतिलाई जानकारी नहुन पनि सक्ला, नेपालमा सामुदायिक क्याम्पसहरू, पब्लिक क्याम्पसहरू ठुलो सङ्ख्यामा छन्, यिनीहरूको महत्त्वपूर्ण योगदान छ। तपाईँ सङ्घको उपमहासचिव, के छ नेपालमा चाहिँ पब्लिक क्याम्पसहरूको अवस्था, अहिलेको चाहिँ वर्तमान चित्र चाहिँ के छ सर?
धन्यवाद छ, बडा राम्रो सान्दर्भिक प्रश्न गरिदिनु भयो। खास गरी अहिले पछिल्लो चरणमा नेपालभरि युनिभर्सिटीतिर जाउँ, 28-29वटा त युनिभर्सिटीहरू छन्। 28-29वटा युनिभर्सिटीहरूमध्ये सबैभन्दा बढी विद्यार्थी सङ्ख्या भएको विश्वविद्यालय भनेको त्रिभुवन विश्वविद्यालय हो। ती 28वटा विश्वविद्यालयहरूमा जम्मा 1432वटा त क्याम्पसहरू छन्। त्यसभित्र पनि 6,63,33,000 विद्यार्थीहरू पढ्छन्। यसभित्र लगभग 12,000 जति प्राध्यापकहरू छन्। र हामी चाहिँ अब कहाँ जान्छौँ भन्दाखेरि टोटल विद्यार्थीको सङ्ख्या हेर्दाखेरि 6,33,000 विद्यार्थीहरूमध्ये सामुदायिक कलेजमा मात्रै 2,04,000 प्लस विद्यार्थीहरू पढ्छन्। यसको हिसाबले प्रतिशतको हिसाबले हेर्ने हो भने 33% भन्दा बढी विद्यार्थीहरू हामी सामुदायिक कलेजमा पढाउँछौँ। म त्रिभुवन विश्वविद्यालय अन्तर्गत जाउँ। हामी चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका भएको हुनाले त्रिभुवन विश्वविद्यालयका जम्मा 1115वटा त सामुदायिक कलेजहरू छन्।
कलेजहरू छ, एफिलिएटेड भएर।
कलेजहरू जम्मा है, जम्मा कलेजहरू। ती कलेजहरूलाई तीन भागमा बाँड्छौँ हामी। जस्तै आङ्गिक कलेजहरू छन्, आङ्गिक कलेजहरू जम्मा 62वटा मात्रै छन्, जसलाई हामी सरकारी कलेज भन्छौँ।
हजुर।
त्यस पछाडि निजी कलेजहरू छन्, जसले व्यक्तिले लगानी गरेर खोलेका कलेजहरू छन्, ती चाहिँ 517वटा छन्। र त्यसदेखि बाहेक बाँकी रहेका 535वटा कलेजहरू अहिले सामुदायिक कलेजका रूपमा गणना भएका छन् र विश्वविद्यालय अनुदान आयोगले त्यति क्याम्पसहरूलाई चाहिँ सामुदायिक क्याम्पसका रूपमा उल्लेख गरेको छ। त्योभन्दा प्लस पनि छन् झन् हामीसँग लगभग 600 छन्, तर त्यहाँनिर चाहिँ गणनामा आएका छैनन्। र यी क्याम्पसहरूमध्ये त्रिभुवन विश्वविद्यालयमा मात्रै 4,91,000 भन्दा बढी विद्यार्थीहरू पढ्छन् र त्यसमध्ये पनि आङ्गिक क्याम्पसमा चाहिँ 1,74,000 प्लस विद्यार्थीहरू पढ्छन् सरकारी कलेजमा, र निजी कलेजमा 1,14,000 भन्दा अलि बढी विद्यार्थीहरू पढ्छन्।
विद्यार्थी छन्,
र त्यसमा सामुदायिक कलेज जहाँ मैले अघि भने 535वटा कलेजहरूमध्ये चाहिँ 2,02,000 प्लस विद्यार्थीहरू पढ्छन्। यसरी त्रिभुवन विश्वविद्यालयलाई मात्रै हेर्ने हो भने हामी लगभग 42% विद्यार्थीहरू पढाउँछौँ। हाम्रो सामुदायिक कलेजमा त्यति विद्यार्थीहरू पढ्छन्। र त्रिवीका 8,000 जति प्राध्यापकहरू छन्, शिक्षकहरू छन्, तर त्यसमा सामुदायिक कलेजको शिक्षकहरूको गणना हुँदैन, छैन।
गणना छैन, छैन।
हाम्रो समस्या त्यहीँनिर हो। किन हामीलाई गनिँदैन? हाम्रा विद्यार्थी गनियो, हाम्रो रिजल्ट गनियो, हाम्रो कलेजको सङ्ख्या गनियो, तर हाम्रा प्राध्यापक र कर्मचारीहरू गनिँदैन। किन? हाम्रो गुनासो यही हो। त्यति मात्रै होइन, अब हजुरलाई के बुझ्नुपर्छ भने नेपालभरि जहाँ शिक्षा भने त सरकारको सरोकारको विषय हो, सरकारको जिम्मेवारीको पनि विषय हो। सरकार कहाँ खोलेको छ सरकारले कलेजले भन्दाखेरि जम्मा 77वटा जिल्लामध्ये 29वटा जिल्लामा मात्रै सरकारी कलेजहरू छन्।
मौलिक हक।
बाँकी रहेका 77 मध्ये 48वटा जिल्लाका विद्यार्थीहरू कहाँ पढ्ने? यिनीहरूको जिम्मा सरकारले लिनुपर्छ पर्दैन? मानौ सोलुको के अरे विद्यार्थीहरू कहाँ पढ्न जाने, ताप्लेजुङको विद्यार्थीहरू कहाँ पढ्न जाने, रोल्पा डोल्पाका विद्यार्थीहरू कहाँ पढ्न जाने, हुम्ला जुम्लाका विद्यार्थीहरू, त्यस्ता ठाउँका विद्यार्थीहरूलाई हामीले पढाउनका निम्ति सामुदायिक कलेजहरू खोलेका छौँ, जहाँ समुदायको ठुलोभन्दा ठुलो योगदान रहेको छ। त्यसमा
जस्तै तपाईँ विश्व शान्ति चिरन मिलन क्याम्पसको क्याम्पस प्रमुख, त्यहाँ कति जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन् सर अहिले?
हामीसँग चाहिँ अहिले मैले अस्ति डेटा पनि हेरेको थिएँ, 62वटा जिल्लाका विद्यार्थीहरू हाम्रो कलेजमा जुन बाहिरबाट आएर काठमाडौँ छैन, सामुदायिक क्याम्पस छन्, आङ्गिक क्याम्पस छैन।
जसको जिल्लामा क्याम्पस छैन, सामुदायिक क्याम्पस छैन, आङ्गिक क्याम्पस छैन।
हो, त्यस्ता कलेजका अथवा गाउँबाट आएका काठमाडौँमा बसोबास गर्ने विद्यार्थीहरू हाम्रामा पढ्छन्, 62 जिल्लाका विद्यार्थीहरू छन्। अब यहाँलाई भनिदिउँ, 62वटा जिल्लाका हाम्रामा पढ्छन्, त्यति मात्रै होइन, 75वटा जिल्लामा हाम्रा के अरे सामुदायिक कलेजहरू छन्, दुईवटा जिल्लामा पुग्न सकेका छैन। नभएदेखि हामीले सामुदायिक कलेजहरू सबैतिर चाहिँ खोलेर समुदायका जनताका छोराछोरीहरू आफ्नै गाउँमा, आफ्नै छरछिमेकमा, आफ्नै त्यो एरियामा बसेर पढुन् भन्ने उद्देश्यले खोलिएका यी सामुदायिक कलेजहरू हुन्। र यसमा चाहिँ सरकारले बुझ्नुपर्ने कुरा, यसमा पनि अझै मिडियाहरूले बुझ्नुपर्ने कुरा चाहिँ वास्तवमा के रहेछ त, सरकारको जिम्मेवारी कसले वहन गरिराखेको रहेछ भन्ने कुराहरू यहाँले बुझिदिनु हो भने अझ राम्रो हुन्छ।
त्यसो तपाईँले यो कुरा भन्दै गर्दाखेरि चाहिँ अहिले भन्नुभयो तपाईँले 62 जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन् भनेर त तपाईँले एउटा प्रतिनिधि विश्व शान्ति भन्नुभयो, त्यो त अझै 600 चाहन्छन् त त्यस्ता कति छन् कति छन् क्याम्पस होइन, त्यहाँ पनि विभिन्न जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन्। यत्रो लाखौँको सङ्ख्यामा समुदायको आवश्यकता, विद्यार्थीको आवश्यकतामा जन्मिएर शिक्षामा यत्रो महत्त्वपूर्ण तपाईँले भन्नुभयो, शिक्षक बाहेक सबै गणना छन्, प्राध्यापक भन्नु रुचाउँछु अझै म त शिक्षक होइन प्राध्यापकै भन्छौँ हामी त होइन, क्याम्पस पढाउने गुरुहरूलाई।
हजुर हजुर हजुर।
अब सरकारले यसको महत्त्व बुझेन या तपाईँहरूले बुझाउन सक्नु भएन सर, के लाग्छ?
होइन, सरकारले शिक्षा हामीले दिनुपर्छ भन्ने त बुझ्नुपर्ने हो आफै, होइन? सरकारले नबुझिसकेपछि नै वास्तवमा समुदायहरूले खोलेको हो यस्ता कलेजहरू। त्यसमा तपाईँलाई म के भनिदिउँ भने सरकारले नगरिसकेपछि समुदाय मिलेर यो गाउँमा कलेज छैन, उच्च शिक्षा अध्ययन गर्नका निम्ति बाहिर जानुपर्ने भयो, त्यस कारणले यहीँ हामीले चाहिँ सञ्चालन गरौँ भनेर के गर्यो भने समुदायले मिलेर कलेज खोले। सरकारले त अझै के बुझ्नु पर्थ्यो भने सरकारका निम्ति ठुलो समुदायले खर्च गरेको छ, ठुलो योगदान गरेको छ। यहाँलाई भन्यौँ, जस्तै तपाईँले हेर्न सक्नुहुन्छ नेपाल पब्लिक क्याम्पस सङ्घको वेबसाइटमा यत्रा यत्रा भवनहरू छन्, यत्रा यत्रा यति 4-5 बिघा फैलिएका ग्राउन्डहरू छन्, त्यो सबै समुदायले दान दिएको, समुदायको योगदान छ। त्यो जग्गा फेरि हाम्रो विधानमा के छ भन्दाखेरि पब्लिक क्याम्पसको सम्पूर्ण सम्पत्ति यदि कलेज चल्न सकेन भने सम्बन्धित सरकारको अथवा सम्बन्धन दिने निकायको हुनेछ भनेको छ। त्यो त जनताले सरकारलाई योगदान दिइरहेछ, सरकारको काम जनताले गरिदिरहेछ। यस्तो कति कलेजमा कुन कुन व्यक्तिले कति योगदान गरेको छ भन्दा खोज्ने काम त तपाईँहरूको पनि हो क्या, हजुरहरूले खोज्ने भएको छैन, खोज्नुपर्छ। किनभने हामी सामान्य कुरा 1-1.5 लाख रुपियाँ 2-3 लाख रुपियाँ कसैले खाइदियो त्यसको चर्चा गर्छौँ होइन, तर यत्रो योगदान पुर्याएका छन् मान्छेले होइन।
चर्चा भएन यो विषय, मुद्दा बनेन, बहसमा आएन भन्ने कुरा भयो तपाईँको।
हो मुद्दा बनेन। हो, यस टेलिभिजन मार्फत के बन्नु पर्यो भने यो बहस हुनु पर्यो। अब समुदायमा मान्छेले कति लगानी गरेको छ, कति उसले मुठी दान उठाएर मान्छेले सामुदायिक कलेज चलाएका छन्।
जस्तै नेता सर, मलाई एउटा कुरा त तपाईँले बताउनुहोस् त, एउटा सामुदायिक क्याम्पस समुदायले आवश्यकता ठानेर स्थापित भयो, त्यो अहिले तपाईँ सङ्घको उपमहासचिव पनि हुनुहुन्छ, एउटा क्याम्पसको प्रमुख पनि हुनुहुन्छ, कसरी चलिरहेको छ सर यो कलेजहरू, क्याम्पसहरू?
हजुर, हाम्रो चल्ने मूल स्रोत भनेको विद्यार्थी हो। विद्यार्थीबाट उठेको न्यूनतम शुल्कले हामी कलेज चलाउँछौँ। त्यसमा अलिअलि हामीलाई विश्वविद्यालय अनुदान आयोगले सहयोग गर्छ। विश्वविद्यालय अनुदान आयोगले सहयोग गर्दाखेरि क्याम्पसको विद्यार्थीको रिजल्ट हेर्छ उसले, त्यसको संरचना हेरेर, विद्यार्थीको सङ्ख्या हेरेर कसैले वार्षिक रूपमा 6-7 लाख, 8 लाख, 10 लाख, 15-20 लाखभन्दा बढी त्यति दिँदैन। त्यति समुदाय तपाईँले यो पनि बुझिराख्नुपर्छ, नेपाल सरकारले हरेक विश्वविद्यालयलाई खर्च गर्छ। खर्च गर्दाखेरि सामुदायिक कलेजलाई प्रति विद्यार्थी 4 देखि 5 हजार खर्च गर्छ।
सरकारले। तर कुनै विश्वविद्यालयहरू यस्ता छन् जहाँ एक विद्यार्थी बराबर 1 करोड खर्च गर्छ। यो विभेद हो कि होइन? सरकारले कुनै युनिभर्सिटीमा, म तपाईँहरूलाई उदाहरण दिउँ एउटा युनिभर्सिटीको, म युनिभर्सिटीको नाम लिन्न, एउटा युनिभर्सिटी छ जसमा 15 जना विद्यार्थी छन्।
कहाँ कहाँ खुलाउनुहोस् आज, बताउनुहोस्।
कुनै टेक्निकल युनिभर्सिटी तपाईँले खोज्नुपर्छ।
अनि प्रश्न पार्नुहोस् न, प्रश्न बताउनुहोस् न।
मैले अहिले फल्नु युनिभर्सिटीको विरोध गरेँ यस्तो हुन्छ, त्यसो गरेको होइन, खोज्नुपर्छ। एउटा युनिभर्सिटीमा जम्मा 15 जना विद्यार्थी छन्, 10 जना प्राध्यापकहरू छन्। अब त्यसका चाहिँ अब भिसीदेखि 15 जना, जम्मा 15 जना, 10 जना त प्राध्यापक, अब रहेका त्यसका भिसीदेखि लिएर कर्मचारीहरू कति होलान्।
विद्यार्थी कति छन्? विद्यार्थी कति छन्? विद्यार्थी 15 जना, 10 जना प्राध्यापक।
त्यसरी 15 जना विद्यार्थी राखेर एउटा युनिभर्सिटीमा अनावश्यक खर्च गरेको छ कि छैन सरकारले? त्यसको साटो त त्यही एउटा पब्लिक क्याम्पसलाई त्यो विषयको सम्बन्धन दिएको भए त्यसले पढाउँथ्यो नि त। यत्रो सरकारको खर्च त हुने थिएन। एउटा सरकारले सबै विद्यार्थीलाई समान व्यवहार गर्नु पर्थ्यो नि त। एउटा विद्यार्थीलाई 4000 खर्च गर्ने, एउटा विद्यार्थीलाई करोड खर्च गर्ने। यहाँहरूले खोज्नुपर्छ त्यो युनिभर्सिटी। मलाई याद छ तर म भन्दिनँ, किनभने मैले फल्नु युनिभर्सिटीको विरोध गर्यो भने जस्तो हुन्छ। त्यस्तो भने खोज्नुहोस् कुनै एउटा युनिभर्सिटीमा जम्मा यो मैले डेटा बोलेको होइन, यो विश्वविद्यालय अनुदान आयोगको डेटाले भनेको डेटा म तपाईँलाई भन्दैछु। त्यहाँ जम्मा 15 जना विद्यार्थी छन्, 82 सालको अन्तिमको डेटा हो यो, र 10 जना प्राध्यापक छन्। अब त्यहाँ करोडौँ लगानी छ। त्यसो गर्नुको साटो त त्यो एरियामा जहाँ युनिभर्सिटी खोलेको छ त्यहीँको पब्लिक क्याम्पसलाई यो विषय चलाऊ भनेर दिएको भए सायद अलि सस्तो पनि हुन्थ्यो विद्यार्थीलाई, र के भन्दाखेरि पब्लिक कलेजको के भन्दाखेरि विकास पनि हुन्थ्यो, उसले सब्जेक्ट पाउँथ्यो, पढाउन पाउँथ्यो नि त। हो, यसो किन गरिएन? यो त सरकारको ठुलो नोक्सान हो। यो कुरा खोजी गर्नुपर्छ यहाँहरूले।
तपाईँले यसो भन्दै गर्दाखेरि मैले पनि सुने, तपाईँसँग संवाद गर्नुभन्दा अगाडि थोरै हेरेँ भने केही कुराहरू विषयवस्तु खोज्दाखेरि चाहिँ विशेष गरी समुदायको आवश्यकताले खुलेका यस्ता क्याम्पसहरूले चाहिँ नयाँ कार्यक्रमहरू जसले चाहिँ यी क्याम्पसहरूलाई थप जीवित राख्न सकोस्, थप परिष्कृत गर्न सकोस्, थप यिनीहरू आफैमा चाहिँ सक्षम हुन सकुन् भन्नका लागि चाहिँ नयाँ कार्यक्रमहरू, विद्यार्थीको आकर्षण बढाउनका लागि चाहिँ नयाँ कार्यक्रमहरू माग गर्दाखेरि चाहिँ नपाइएको अवस्था, निजी क्षेत्र या निजी क्षेत्रले माग्दाखेरि चाहिँ सरकारले सर्लक्क दिइहाल्ने, तर आफ्नै समुदायले चलाइरहेको जहाँ देशका हजारौँ लाखौँ विद्यार्थी पढ्छन् त्यहाँ चाहिँ ती विद्यार्थीलाई रोकौँ, यही सामुदायिक क्याम्पसमै राम्रो शिक्षा दिउँ, उनीहरूलाई मागेको चाहिँ फ्याकल्टी दिन सकौँ, विषयवस्तु दिन सकौँ भन्दाखेरि पाइएन भन्ने खालको चाहिँ धेरैको चाहिँ जनगुनासो रहेछ। त्यस्तो हो?
यहाँले ठिक भन्नुभयो। हामीले विगत हामी त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित भएको हुनाले त्रिभुवन विश्वविद्यालयको कुरा गर्छु। त्रिभुवन विश्वविद्यालयले विगत 8-10 वर्षदेखि सम्बन्धन नै खोलेको छैन। योभन्दा अघिल्लो वर्ष सम्बन्धन खोल्यो, फेरि के कुरा मिलेन सम्बन्धन एक वर्ष बन्द गर्यो। फेरि हाम्रै पब्लिक क्याम्पसको दबावमा उसले सम्बन्धन खोल्यो। यसपल्ट सम्बन्धन खोलेको छ। अनुगमनका निम्ति हामीले त्यहाँ सीमित पैसा तिर्नुपर्छ, पैसा तिर्यौँ। अब यहाँलाई उदाहरण दिउँ, अहिले अब ब्याचलरको भर्ना खोलिरहेको छ, हामीले अहिलेसम्म सम्बन्धन दिएको छैन होइन। अब विद्यार्थी सबै भर्ना भइसके निजी र आङ्गिक कलेजमा, हामीले कहिले सम्बन्धन पाउने र के भन्दाखेरि हामीले विद्यार्थी पढाउने? हाम्रा कलेजमा विद्यार्थी पढ्न चाहन्छन्, अलि शुल्क पनि सस्तो हुन्छ होइन। कमसेकम हाम्रो कलेजमा त्रिभुवन विश्वविद्यालयले के सोध्छ भने सामुदायिक कलेज भनेको चाहिँ सामान्य बिए, बिएड, बिबिएस यस्ता सामान्य धारका विषयहरू मात्रै दिने, यस्ता कार्यक्रमहरू मात्रै दिने, हामीलाई कहिले प्राविधिक दिन चाहँदैन उसले। केही एक दुईवटा कलेजमा सामान्य रूपमा बिबिए, बिसिए जस्ता सीमित दुई चारवटा कलेजमा छन्, नभएदेखि यी प्रोग्रामहरू छैनन्।
सीमित।
र यी प्रोग्रामहरू नपाउँदाखेरि हाम्रा विद्यार्थीहरू चाहिँ कहाँ जान बाध्य भयो भन्दाखेरि निजी कलेजमा जान अथवा कहीँ सरकारी छ भने सरकारी त सीमित छन् होइन, त्यहाँ जान बाध्य भए र हामीले विद्यार्थी पढाउन पाएनौँ। त्यस कारणले हाम्रो उद्देश्य के थियो भन्दाखेरि सम्बन्धन दिनुहोस् न हामीलाई। अब सम्बन्धनका नाममा फेरि अर्कै खेल छ यहाँ, तपाईँलाई स्पष्ट भनिदिउँ यो मिडियाका उस माध्यमबाट।
बताउनुहोस् के खेल हो आज
हामीले सम्बन्धनका निम्ति प्रति सब्जेक्ट प्रति कार्यक्रम 60 देखि 75 हजार रुपियाँ पैसा बुझाएको छ त्रिभुवन विश्वविद्यालयलाई, हो, एउटा सब्जेक्टको एउटा कार्यक्रमको।
एउटा सब्जेक्टको?
र कुनै कलेजले अब जस्तै दुईवटा माग्यो होला, कसैले तिनवटा माग्यो, कसैले चारवटा माग्यो होइन, एउटा के अरे कार्यक्रमको 60, 65, 70, 75 हजार त्यो सामुदायिक कलेजले कहाँ ल्याएर बुझाउँछ, कहाँबाट ल्याउँछ उसले? यसरी बुझाएर उसले राखेको छ। अब सम्बन्धन अहिलेसम्म अनुगमन केही आयो, केही आउनु अझै पनि बाँकी छ, सम्बन्धन अहिलेसम्म दिएको छैन, अब सकिन आँटिसक्यो।
भर्नाको समय सकिन लागिसक्यो।
अब तपाईँ यो बुझ्नुहोस् कि मानौँ म अलिकति त्यो पैसाको कुरा गर्छु, हामी त सामुदायिक कलेज आर्थिक रूपमा कमजोर छौँ नि त अलि होइन, त्यो विद्यार्थीबाट उठाएको सामान्य शुल्कले हाम्रो जीविका चल्नुपर्छ।
हामीले त्यहाँ बुझाएको पैसा, मानव एउटा लको उदाहरण दिन्छु तपाईँलाई म। कानुन संकायले सम्बन्धन खोल्यो, हामीले कानुन चलाउनु पर्यो, पूर्वाधारहरू पुग्यो भनेर चाहिँ त्यहाँनिर पैसा जम्मा गऱ्यौँ र 4-5 महिना 5-6 महिना पछाडि चाहिँ के भन्थ्यो भन्दाखेरि ल तपाईँहरूलाई अब सम्बन्धन नदिने, पैसा फिर्ता लानुहोस् भन्थ्यो। अनि हामी गयौँ फेरि डेलिगेसन, किन पैसा फिर्ता लाने, अस्ति किन खुलाउनु पऱ्यो, अहिले फिर्ता लानुहोस् भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने चल्दैनन्, किनभने यी खोलिराखेका कलेजहरूमा त विद्यार्थी छैनन्, तपाईँहरूको चल्दैन, त्यस कारणले पैसा फिर्ता लानुहोस् भन्नु। हामीले पैसा फिर्ता लिएनौँ र त्यस पछाडि एक महिना पछाडि आङ्गिक कलेजलाई 22वटा कलेजलाई लले सम्बन्धन दियो। चल्दैन थियो भने त्यो 22वटा कलेजलाई किन सम्बन्धन दिएको? अनि हामीले दिएको पैसा जम्मा गर्ने र ब्याज लिने खाने डिन कार्यालयहरूले होइन, अनि त्यस पछाडि सम्बन्धन कसलाई दिने त भन्दाखेरि आङ्गिकलाई दिने। उसलाई दिनु थिएन हामीलाई भने उसले सम्बन्धन किन खोलायो? न्यायको पाठ सिकाउने शिक्षा दिने कानुन संकायले अनि आफै ती पब्लिक कलेजहरूप्रति अन्याय गर्ने, यो एउटा कुरा भयो। अरू कलेजहरूले पनि तपाईँका चाहिँ जुन अरू के अरे संकायहरूमा पनि डिन कार्यालयहरूले पैसा बुझाएको छ। अनुगमनका निम्ति एउटा विषय अनुगमनका निम्ति 60, 65, 70 हजार आवश्यक किन छ भनेको क्या? यो भनेको पब्लिक कलेजलाई मार्ने उद्देश्य हो, यो पब्लिक कलेज नचलोस् भन्ने उद्देश्य हो डिन कार्यालयहरूको। नभए तपाईँ विचार गर्नुहोस्, किर्तिपुरबाट मेरो कलेज यहाँ कहाँ छ भन्दाखेरि महाराजगञ्जमा छ। किर्तिपुरबाट 2-3 जना आउनलाई त्यहाँ जानलाई 60-65 हजार रुपियाँ लाग्छ। ठिक छ, आउनुभयो जानुभयो एक दिनको उहाँलाई आउने उहाँहरू 1-1.5 घन्टा हो आएर बस्ने, पारिश्रमिक 2000, 2500, 3000, 5000 होला होइन, 5-7 हजार बढीमा 10,000 भए त काम बन्छ, 10,000 भए त काम बन्छ त।
ल 10,000 भनौँ न बढी।
ल अलिकति डिन कार्यालयले राखो, उसलाई अलिकति दियो, 10,000 भए त काम बन्छ त। 60,000 रुपियाँ पैसा किन लिने? मैले मेरो कलेजबाट मैले 6वटा विषय सम्बन्धनका निम्ति हालेको छु। 3,60,000 पैसा मेरो गएको छ। त्यो 3,60,000 मैले ऋण गरेर ल्याएको छु। कहाँ हुन्छ 3,60,000 सामुदायिक कलेजका सामान्य कलेजहरूमा विद्यार्थी सङ्ख्या कम छ, टिचरलाई दिनु परेको छ, टिचरको ठुलो योगदान छ, टिचरले न्यूनतम पारिश्रमिक लिएर सेवा हो भनेर काम गर्नुभएको छ, कर्मचारीले त्यस्तै किसिमको काम गर्नुभएको छ। हामीले खाइ नखाई जोगाएको पैसा, राखेको पैसा, ऋण गरेर राखेको पैसा हामीले के भन्दाखेरि टियुका डिन कार्यालयलाई बुझाएका छौँ। यो अन्याय हो कि होइन? यस्ताको बारेमा हजुरले खोज्नु पर्यो। किनभने यो त पैसाको टोटल हिसाब खोज्नुहुन्छ भने नि अरबौँ छ त्यहाँनिर।
देशैभरिकाले माग्दाखेरि त
देशै तपाईँ हजारवटा प्रोग्राम मागेर ल 550 कलेज छन्, दुई दुईवटा प्रोग्राम माग्यो भने पनि हजारवटा प्रोग्राम माग्यो, 60-70 हजारका दरले गर्नुहोस् त तपाईँको 5 करोड 6 करोड पैसा हुन्छ।
गर्ने
त्यो सम्बन्धनका निम्ति मात्रै, यो त अनुगमनका लागि मात्रै, पछि सम्बन्धन दियो भने त राख्ने छुट्टै छ, फेरि छुट्टै छ।
त्यो त जाने हेर्न अनुगमन गरेर आउने मात्रै, त्यो छुट्टै छ खर्च फेरि।
यसरी के भन्दाखेरि त्रिभुवन विश्वविद्यालय हाम्रो जननी मातृ संस्था हो, किनभने सम्बन्धन उहीँबाट लिएका छौँ र चलेका छौँ। तर मातृ संस्था भएर के भन्दाखेरि आफ्नै छोराछोरी, आङ्गिक क्याम्पस पनि हाम्रै हो होइन, त्रिभुवन विश्वविद्यालयको सन्तान हो, सामुदायिक पनि हाम्रै सन्तान हो। तर सबैले भन्छन् सौतेनी होइन, हिरण्यकशिपुको व्यवहार, सौतेनी त अर्काको छोराछोरी हुन्छ, हिरण्यकशिपु भने त आफ्नै छोराछोरीप्रति गरिने अन्याय अत्याचार हो यो। हामीसँग किन यत्रो समुदायले यत्रो गरिदिएको छ, उनीहरूलाई त अलिक सुविधा दिनुपर्छ पो भन्नुपर्थ्यो।
भनेको टियुको या त्यहाँ आउने नेतृत्वको, त्यहाँ आउने भिसीको, रजिस्ट्रारको महत्त्वको चासोको विषय जनताका छोराछोरी पढ्छन् पब्लिक क्याम्पसमा, हामीले यिनीहरूका लागि सहुलियत व्यवस्था गर्नुपर्छ या यसलाई अलिकति प्राथमिकतामा राख्नुपर्छ, निजी जस्ता होइनन् भन्ने सोच चाहिँ आएन कहिले पनि। तपाईँको निष्कर्ष त्यही हो।
मेरो निष्कर्ष त्यो हो। त्यति मात्रै होइन, पब्लिक क्याम्पस चाहिँ त्रिभुवन विश्वविद्यालयको मैले भन्नु मिल्छ मिल्दैन, कमाइ खाने भाँडो हो। यहाँ छ। अझै तपाईँलाई अर्को कुरा भनिदिन्छु, भाँडो किन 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 यसको म बताउँछु।
कमाइ खाने भाँडो, टियुको कमाइ खाने भाँडो, प्रमाण बताउनु सर, आज तथ्य बताउनुहोस्।
हरेक विद्यार्थी, नियमित विद्यार्थीले प्रत्येक वर्ष परीक्षा लेख्छ हो। परीक्षा लेख्दाखेरि हामीले परीक्षा शुल्क त बुझाउनुपर्छ, किनभने त्यो परीक्षा खर्च हुन्छ, कपी जाँचिन्छ, त्यो त्यसका निम्ति हाम्रो समस्या भएन।
न्यूनतम तोक्या छ सरकारले।
पहिला परीक्षा फर्म लिएर जाँदाखेरि बल्खुले के भन्छ भने सेवा शुल्क तिरेर आउनुहोस् भन्छ क्या। सेवा शुल्क कसले लिन्छ? निर्देशनालयले लिन्छ। प्रत्येक विद्यार्थीको 250 रुपियाँ पैसा हामीले तिर्नुपर्छ। सामुदायिक कलेजका हरेक विद्यार्थीले 250, 250 रुपियाँ पैसाका दरले योजना निर्देशनालयमा बुझाउनुपर्छ। 2,02,000 विद्यार्थी पढ्छन्, 250 दरले गर्नुहोस् त लगभग 6 करोड पैसा हुन्छ एक वर्षमा। यो त सामुदायिक कलेजको मात्रै, त्यो पैसा कहाँ जान्छ खोज्नु पर्ने त तपाईँहरूले हो क्या। सेवा शुल्क त्यसको कुनै हामीलाई सुविधा छैन। त्यो सेवा शुल्क लिएर हामीलाई कुनै पनि हरेक काम गर्दा छुट्टै पैसा तिरिहाल्नुपर्छ। त्यो सेवा शुल्कबाट लिएको पैसाले के गर्छ क्या त्रिभुवन विश्वविद्यालयले? मैले सुनेअनुसार हो, मैले सुनेअनुसार थाहा छ कि छैन होइन, मलाई थाहा छैन।
नम्बर 1।
आङ्गिक क्याम्पसका प्राध्यापकहरूलाई त्यसबाट उपदान दिइन्छ अरे। यो चाहिँ अरे है, मैले प्रमाण नभएको हुनाले स्पष्ट भन्ने मैले होइन।
अरे विद्यार्थीबाट उठाएको पैसाको
उठाएको सामुदायिक कलेजका विद्यार्थीबाट उठाएको सेवा शुल्कबाट आङ्गिक क्याम्पसका सरकारी क्याम्पसका सरकारले तलब दिएको छ त्यस्ता प्राध्यापकहरूलाई उपदान स्वरूप पैसा दिन्छ अरे भन्ने सुन्या हो, थाहा छैन।
रे
तर 2,02,000 प्रति वर्ष अथवा त्योभन्दा बढी विद्यार्थीले दिएको 250का दरले जोड्नुहोस्, 5 लाख करोडभन्दा बढी पैसा हुन्छ। यो चाहिँ प्रत्येक वर्ष हो। र त्यो पैसा कहाँ जान्छ यहाँहरूले खोज्नुपर्ने हो क्या। यति मात्रै होइन, अझै हामी अन्यायमा परेका छौँ भनेको नवीकरण शुल्क भन्छ। कलेज खोलेका 40-45 वर्ष भयो, 37 सालदेखि खोलेका, 40-45 वर्षमा पटक पटक नवीकरण गरिरहनु पर्ने। किन नवीकरण गरिरहनु पर्यो सामुदायिक क्याम्पसको?
त्यो सामुदायिक क्याम्पसको
बिचरा यिनीहरूले त जनताको सेवा गरेका छन्, यिनीहरूलाई त हामीले के त्रिभुवन विश्वविद्यालयबाट सहयोग गर्नुपर्ने भन्नु, सरकारकै हो त्यो।
त्यही त भोलि चले पनि नचले पनि त्यो बन्द भयो नि, सरकारकोमै जान्छ
हामीले सबै सङ्कलन गरेको भौतिक संरचना सबै सरकारकै हो, उनीहरूलाई त सहयोग पो गर्नुपर्ने त। उल्टै के भन्दाखेरि नवीकरणका नाममा एउटा फ्याकल्टी नवीकरण गरेको 25देखि लिएर 25-26 हजार लिन्छ प्रत्येक वर्ष होइन है।
प्रत्येक वर्ष
यो चाहिँ जस्तै ब्याचलरको कार्यक्रम 4 वर्ष छ भने 4 वर्षमा एकपल्ट, मास्टर डिग्री 2 वर्षको छ भने 2 वर्षमा होइन, 26,000का दरले लिन्छ, प्राविधिक भए अलिक बढी लिन्छ।
4 वर्षमा कार्यक्रम अनुसार।
तपाईँको यसको पनि हिसाब गर्दै जानुहोस् त, तपाईँको करोडौँ पैसा हुन्छ। नवीकरण गर्न, उही नवीकरणका नाममा हामीले सबै यहाँ हाम्रा कागजपत्रहरू उहाँ बुझाउँछौँ अनि नवीकरण भयो भनिन्छ। त्यत्रो पैसा किन लिनु पर्यो क्या? यसले सामुदायिक कलेजहरू अत्यन्त नोक्सान, ती गरिबका जनताहरूले दिएको पैसा हो नि त्यो त, गरिबका छोराछोरीहरूले, मान्छेले मुठी धान उठाएर पढाएको विद्यार्थीको रकम हो नि त्यो त। बरु तपाईँको कलेजलाई ल म चाहिँ एउटा ल्याब बनाइदिन्छु भनिदिनु पऱ्यो नि त। हामी पैसा उठाउँदै दिने, त्यही भएर मैले कमाइ खाने भाँडो भनेको।
भनेको अनुदानका रूपमा तपाईँहरूलाई केही
दिनुपर्ने आउँदैन केही पनि।
भनेको आउँदैन,
हामीले चाहिँ उल्टै उठाएर त्रिभुवन विश्वविद्यालयले बुझाइराखेका छौँ।
दिएको दिएको
अझै त्यसमा अझै अर्को बदमासी पनि छ। तपाईँले अब यो भन्न मिल्थ्यो मिल्दैन थियो होइन।
होइन, भन्नुहोस्
परीक्षा नियन्त्रण कार्यालयले हामी विद्यार्थीले फर्म भर्छ, फर्म भरेपछि फर्म बुझाउँछौँ होइन, त्यहाँ रेकर्ड हुन्छ। अनि पछि सर्टिफिकेटमा आउने बेलामा नाम बिग्रिएर, स्पेलिङ बिग्रेर, जन्ममिति बिग्रेर आउँछ। त्यो विद्यार्थीले बिगारे होइन नि, उसले आफ्नो जन्म सही लेखा होला। त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रण कार्यालयलाई जन्ममिति बिग्रेर आउँछ, अनि त्यो सच्याउनलाई विद्यार्थीले पैसा तिर्नुपर्ने। किन तिर्नु?
कति कति
त्यो चाहिँ हेरी हेरी छ। कुनै अब रजिस्ट्रेसन त्यो स्लिप हरायो, यत्रो एउटा रजिस्ट्रेसन स्लिप दिएको हुन्छ, रजिस्ट्रेसन भर्दै 500 रुपियाँ पैसा लिन्छ। एउटा नाम 6-2-399- लेख्नका निम्ति उसले 500 रुपियाँ पैसा लिएको छ, अर्थ त केही गर्दैन, एउटा यत्रो स्लिप दिन्छ। अनि त्यो रजिस्ट्रेसन स्लिप हरायो भने फेरि लिन जाँदाखेरि 125 रुपियाँ पैसा लिन्छ। यस्तै नाम बिग्रियो, कोही 200, 250, 500 हेरी हेरी छ त्यहाँ शीर्षक हेरी हेरी। यो भनेको त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको कमाइ खाने भाँडो हो कि होइन? नाम बिग्रियो त त्यो सच्याउने काम उहाँहरूले हो नि त टाइप गर्ने त, हामीले टाइप गरे हो र होइन? के भन्नु पर्थ्यो, हाम्रा विद्यार्थी मेरो कलेजमा कति विद्यार्थी छन्, यहाँको नामहरू जन्ममितिहरू सच्याएर पठाइदिनुहोस् भनेर कलेजलाई पठाइदियो, हामी सच्याएर पठाइदिइहाल्छौँ नि। हामीले सच्याउँदाखेरि पनि रङ भयो भने ठिक छ, सजाय स्वरूप अलिकति लिँदा हुन्छ। तर उनीहरू टाइप गर्ने, उनीहरू त्यहाँ सर्टिफिकेट बनाउने, उनीहरूको नाम त्यो विद्यार्थीको नाम गल्ती गरिदिने, अनि त्यस पछाडि विद्यार्थीले पैसा तिर्दिनु पर्ने, यो कमाइ खाने भाँडो हो कि होइन? तपाईँको लाखौँ विद्यार्थीले यस्तै काहीँ न काहीँ स्पेलिङ बिग्रिया हुन्छ, काहीँ ड्यास हुँदैन, सामान्य रूपमा एउटा ड्यास नभएको कारण उसलाई पैसा तिर्नुपर्छ हामीहरूले। त्यति एउटा ड्यास लेखिदिए भइहाल्यो नि। हो, यो कुराहरू हामी पब्लिक क्याम्पसमा पढाउने पढ्ने समुदाय ठगियो हो नि यो त, त्यो विद्यार्थीहरू ठगिएका हुन् नि। त्यति गर्नुपर्छ। त्यहाँका कर्मचारीलाई त सरकारले तलब दिएर राखेको छ, त्यही नाम सच्याउनलाई राखेको थियो होइन, त्यही कामका लागि राखेको हो।
त्यही कामको लागि
फेरि विद्यार्थीसँग छुट्टै सेवा त्यो शुल्क लिनुपर्ने कारण के? यी यस्ता किसिम यी सामान्य विकृति हुन् यी सबै।
र यस्ता कुराहरूको बारेमा बोल्नुपर्छ। यो खोज्नुहोस् न यहाँहरूले गएर।
नेता सर सुन्नु न, तपाईँले यी कुराहरूको उजागर गर्दै गर्दा आजको दिनमा तपाईँप्रति पनि एउटा प्रश्न तेर्सिन्छ क्या। तपाईँ त नेपाल पब्लिक क्याम्पस सङ्घको उपमहासचिव, सङ्घले के गरिरहेको छ त यो विषयमा? यतिका मुद्दा तपाईँलाई जानकारी छ होइन, यहाँ यहाँ विकृति छ, पब्लिक क्याम्पसलाई सकाउनका लागि सरकारले यो हिसाबले लागेको छ, टियु यो हिसाबले लागेको छ भन्ने कुराको उजागर तपाईँले यो कार्यक्रम मार्फत गर्दै गर्दा सङ्घले के गरेको छ त?
हो, अब अहिले यहाँ अहिलेसम्म मिडियामा आएर सायद यस्ता कुराहरू भनिएका थिएनन् होला, यो सङ्घले गर्दा भएको। अहिले हामी पछिल्लो चरणमा हामी अहिले उसले लगभग 5-6 महिना भयो नवीकरण गर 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 भनेको छ, हामीले नवीकरण गरेका छैनौँ। किन गर्ने हामी नवीकरण? हाम्रा पब्लिक कलेजहरू तिमीहरूको आङ्गिक कलेजभन्दा पनि राम्रा छन्। अनि हामी पटक पटक हामीलाई नवीकरणका नाममा हामीलाई चाहिँ के भन्दाखेरि ठगिरहने पटक पटक, हामीले नवीकरणै गरेका छैनौँ। यो पब्लिक क्याम्पसको आवाज नै हो। हामीले पटक पटक गरेर भनेका छौँ, हामी धरना बसेका छौँ, भिसीसँग बसेका छौँ, डिन कार्यालयहरूसँग बसेका छौँ, हामी नवीकरणका रूपमा यसरी पैसा तिर्दैनौँ। किन भन्दाखेरि जो बरु कुनैलाई शङ्का छ भने त्यहाँ विद्यार्थी छैनन्, त्यहाँको रिजल्ट राम्रो छैन, त्यहाँको भौतिक संरचना राम्रो छैन भने त्यसलाई लु बनाउनुहोस् 3 वर्ष, नभए तपाईँले 3 वर्षमा बनेन भने हामी सजाय गर्छौँ भन्न पाइयो नि त। तर जहाँ पब्लिक कलेजहरू यस्ता यस्ता राम्रा छन् कि तपाईँ देशभरिका पब्लिक कलेज हेर्नुहोस्, धेरै राम्रा पनि कलेज छन् र कतिपय कलेजहरू अत्यन्त अप्ठ्यारामा पनि छन्। जस्तै कुनै मानौ एउटा चाहिँ के भन्दाखेरि डोल्पामा एउटा कलेज खोल्यो, विद्यार्थी त्यो डोल्पामा त तराईबाट पढ्न जाँदैन नि त, हो त्यहाँका विद्यार्थीहरू सीमित होलान्, 500 होलान्, 200 होलान्, 300 होलान्। त्यहाँको विद्यार्थीहरूको शुल्कले त्यहाँनिर चाहिँ त्यो टिचरहरूलाई दिन पनि नपुग्ला अथवा सञ्चालन गर्न नपुग्ला, त्यस्तो होला। नभएदेखि धेरै पब्लिक क्याम्पसहरू राम्रा छन्, उनीहरूले किन पटक पटक यो चाहिँ नवीकरणका नाममा पैसा तिरिरहनु पर्ने? कमसेकम स्थायी नवीकरण गर्दै हुन्थ्यो नि त। कमसेकम ल 10 वर्षसम्म ल तिमी अब राम्रो भयो, अब 10 वर्षसम्म पछाडि एकपल्ट हामी फेरि चेक गर्छौँ भन्ने भयो नि त। त्रिभुवन विश्वविद्यालयका अझै विश्वविद्यालय अनुदान आयोगले हाम्रो चाहिँ के भन्दाखेरि गुणस्तर चेक गर्छ क्या। अहिले चाहिँ सबै क्युएमा जानुपर्छ होइन। गुणस्तर चेक गर्दाखेरि जम्मा अहिलेसम्मको मेरो डाटा अनुसार 114-15वटा कलेजहरूले क्युए प्राप्त गरेका छन्। ती क्युए प्राप्त गरेका कलेजहरूमध्ये 70% भन्दा बढी चाहिँ सामुदायिक कलेजहरू छन्। क्वालिटी त सामुदायिक कलेजमा रहेछ नि त, नभए के अरे विश्वविद्यालय अनुदान आयोगले कसरी दियो त त्यो सर्टिफिकेट? भनेपछि यस्ता कलेजहरूलाई अनि फेरि पटक पटक नवीकरण गर्नुपर्ने, नवीकरणका नाममा चाहिँ अनि सामुदायिक कलेजहरूलाई ठगिनुपर्ने
भनेको तपाईँले विद्रोहको आवाज गरिरहनु भएको छ।
गरिरहेको छौँ हामी अहिले। गरेकै कारणले यो अहिले यतिसम्म आयो नि, यो गरेर भएको नभए।
हजुर, अन्त्यमा, हजुर अब हामी अन्तिममा छौँ। सरकारलाई के भन्नुहुन्छ? वर्तमान मन्त्री जो युवा हुनुहुन्छ, शिक्षा बुझेको हुनुहुन्छ होइन, वर्तमान सरकारलाई तीन तहका सरकार छन्, विशेष गरी त्रिभुवन विश्वविद्यालय तपाईँहरूको चाहिँ मुख्य अभिभावक पर्छ, त्यसको पनि मुख्य अभिभावक शिक्षा मन्त्रालय पर्छ, के भन्नुहुन्छ सरकारलाई?
अहिलेको सरकार प्रति जनताको आशा छ, केही यसले गर्ला, अलि पढे लेखेका मान्छेहरू छन् भन्ने आशा छ। तर अहिले पनि सरकारले हाम्रा कुराहरू सुनिरहेको छैन। अहिले हामी पटक पटक हामीले शिक्षा मन्त्रीलाई भेट्न खोज्यौँ, शिक्षा मन्त्रीले समय दिनुभएको छैन। भनेपछि उहाँहरू पनि यो फेरि सामुदायिक कलेजहरूप्रति उदासीन हुनु हो कि भन्ने हामीलाई डर छ। नभएदेखि त अहिले त वास्तवमा उहाँहरूको त शिक्षामा जोड हुनुपर्ने नि, शिक्षामा बजेट कम भयो, त्यस कारणले पनि उहाँहरूले अलिकति त्यतातिर ध्यान दिनुभएको छैन कि जस्तो मलाई लाग्छ। अर्को कुरा उहाँहरूले वास्तवमा ठाउँ ठाउँमा गाउँ गाउँमा बुझेर यी गरिबका छोराछोरीहरूलाई कसरी प्राविधिक शिक्षा दिने, अब यी सामुदायिक कलेजहरूलाई कसरी उकास्ने भन्नेतिर जानुपर्थ्यो, त्यसको किसिमको अध्ययन गरे जस्तो मलाई लाग्दैन। र हामी उहाँहरूलाई बुझाउँछौँ भनेर हामीले पटक पटक समय माग्दाखेरि पनि उहाँहरूले समय दिने राख्नु भएको छैन। त्यही कारणले आशा चाहिँ छ, तर त्यति ठुलो विश्वास चाहिँ त्यति भइसकेको छैन अहिलेसम्म। अहिलेकै यस्तो अवस्था हेर्दाखेरि यो चाहिँ सरकारले अथवा शिक्षा मन्त्रालयले सामुदायिक कलेजलाई आमूल परिवर्तन गर्ला कि भन्ने त्यति विश्वास छैन। यदि हाम्रो भनाइ यदि सुन्यो भने सरकारलाई पनि ज्ञान हुन्छ, ए यस्तो रहेछ अवस्था, यिनीहरूलाई उकास्नुपर्ने छ, यिनीहरूलाई चाहिँ प्राविधिक शिक्षा दिनुपर्ने छ। यिनीहरू आखिर खोल्दा कर्णालीमा मेडिकल साइन्स पढ्न गयो त विद्यार्थी जाँदो रहेछ नि त। ताप्लेजुङमा एउटा चाहिँ टेक्नोलोजी कलेज खोल्दाखेरि जान्थ्यो नि त झापाबाट विद्यार्थी, त्यहाँबाट जाने रहेछ नि त। सब्जेक्टै छैन, कहाँबाट पढ्न आउँछ विद्यार्थी? अनि विद्यार्थी घटे घटे भन्छ, घट्नलाई त सब्जेक्ट पाउनु पऱ्यो नि त। उसले पढ्ने विद्यार्थीले पढ्ने सब्जेक्ट भनेको के हो भन्दाखेरि अब प्रविधिको युग आयो, अहिले प्राविधिक शिक्षा सिक्न चाहन्छ, सिपमूलक शिक्षा चाहन्छ। अहिलेको सरकारले ख्याल गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि अब यी परम्परित अलि के भन्दाखेरि सिपमूलक नभएका, प्रविधिसँग नजोडिएका पाठ्यक्रमहरूलाई चेन्ज गर्नुपर्छ र प्रविधिसँग जोड्नु पर्यो। उसले त्यहाँबाट उत्पादन भएर गइसकेपछि बजारमा उसले सरक्क काम पाउनु पर्यो अथवा उसले आफै गरी खान सक्ने हुनु पर्यो। त्यस्तो शिक्षा, त्यस्तो पाठ्यक्रम योजना गर्नुपर्छ र बनाउनुपर्छ र अहिलेको सरकारले त्यो लागू गर्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो क्याम्पसका विषयमा, पब्लिक क्याम्पसका विषयमा केही कुराकानी राख्नुभयो। यो समयका लागि र तपाईँलाई, तपाईँको सङ्घलाई धन्यवाद छ।
धन्यवाद छ। यहाँले पनि पब्लिक क्याम्पस सङ्घका विषयहरू अथवा हाम्रा चाहिँ के भन्छ समस्याहरू सुनिदिनु भयो र यसलाई चाहिँ उजागर गरिदिनुहोस्। हामी त पटक पटक भन्छौँ पब्लिक क्याम्पस सङ्घ के रहेछ, पब्लिक क्याम्पसको सङ्घको अवस्था कस्तो रहेछ भनेर यहाँले ठुलो अभियान चालेर देशभरिका पब्लिक क्याम्पसहरूको अध्ययन गरेर यहाँले एउटा ठुलो रिपोर्ट बुझाए हुन्छ, यही भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी साझा समयमा छौँ र हामी भर्खरै मात्रै नटप्रसाद नेउपाने जो नेपाल पब्लिक क्याम्पस सङ्घका उपमहासचिव हुनुहुन्थ्यो, उहाँसँगको संवाद तपाईँहरूमा जोड्यौँ। यो सिलसिला अझै जारी छ, तर एकैछिनको विश्रामपछि।